It's brand new day र अहिले कति बजिरहेको छ भने 7:09 in the morning भएको छ, April 21st Monday। अनि हेर्दा हेर्दै हाम्रो इस्टरको लङ विकेन्डको बिदा पनि अलमोस्ट सकि नै सक्यो। Pretty much Friday day off थियो अनि स्याटरडे सन्डे त विकेन्डको बिदा भइ नै हाल्छ र आज मन्डे पनि बिदा हो because of Easter Monday. So आज पनि बिदा हो, 4 दिनको टोटल बिदा थियो। 4 दिनमा आज चाहिँ अब लास्ट डे अफ बिदा हो अनि त्यसपछि त फेरि काम सुरु। अनि अर्को पब्लिक हलिडे भनेको चाहिँ अब आउने फ्राइडे त्यो एन्ज्याक डेको लागि हो। त्यसपछि चाहिँ बेसिकली पब्लिक हलिडे छैनै भने पनि हुन्छ क्या, अनलेस एनुअल लिभ ओर अरू कुनै लिभ लिएको छ भने मात्र बिदा हो, नभए चाहिँ हुन्छ नि बिदा पाउनको लागि चाहिँ पब्लिक हलिडेको थ्रुबाट चाहिँ अब एकैचोटि नेक्स्ट इयर कुर्नुपर्छ क्या यो एन्ज्याक डे सकेपछि चाहिँ। यस बिचमा किङ्स बर्थडेको लागि हुन्छ नि एउटा अर्को पब्लिक हलिडे त आउँछ, तर त्यो एक दिनको बिदा हुन्छ नि लाइक that जान्छ क्या। सो त्यही भएर it doesn't count as much होइन। तर ठिकै छ, जे जस्तो भए पनि हामीले राम्रैसँग यताउता गएर जे जस्तो भए पनि टाइम चाहिँ स्पेन्ड गरेको छौँ होइन, क्वालिटी टाइम पनि स्पेन्ड गऱ्यौँ, मजासँग यो बिदाको युज पनि गऱ्यौँ, रेस्ट पनि गरेको छौँ। यस डेफिनेटली क्याम्पिङ स्याम्पिङ यताउता जान त पाइएन होइन, अगाडिदेखि बुकिङ गरेको भए पाइन्थ्यो, तर ठिकै छ, त्यही पनि हामीले चाहिँ राम्रैसँग बिताएको छौँ क्या बिदा। हाम्रो लागि चाहिँ हामीलाई चाहिँ चित्त बुझेको छ। तर ठिकै छ, जे भए पनि उठिसकेको छ, मर्निङ रिचुअल एन्ड एभ्रिथिङ, पूजासुजा everything is pretty much done. आज चाहिँ अलिकति हुन्छ नि चाँडै उठिएको थियो। अब आज मन्डे त बेसिकली रेस्ट गरेर बस्ने प्लान छ because भोलि ट्युसडेबाट त काम छ नि त। सो let's see के हुन्छ अरू हुँदैन। फर्स्ट थिङ भनेको त ब्रेकफास्टबाट सुरुवात हुन्छ, तर त्यसपछि चाहिँ के पनि गर्नुपर्छ भने मेरो बार्बर सपमा चाहिँ फोन गर्नुपर्छ अनि बार्बरलाई सोध्नुपर्छ केही गरेर हुन्छ नि मैले आज कपाल काट्न मिल्छ कि भनेर, किनभने अपोइन्टमेन्टको थ्रुबाट हुन्छ क्या होइन। तर अब इफ केही गरेर उसँग ब्यान्डविथ रहेछ भने उसले मलाई चाहिँ हुन्छ नि आइज भनेर भन्छ क्या। मलाई चाहिँ काट्न मन छ किनभने युजुअल त हरेक शनिबार काटिरहेको हुन्छ नि त कपाल, अनि अस्तिको शनिबार त मैले काटिनँ किनभने इस्टरले गर्दाखेरि बन्द थियो। सो त्यही भएर चाहिँ आज केही गरेर खुल्छ भने चाहिँ गएर काट्ने प्लान चाहिँ छ, let's see. त्यो बाहेक चाहिँ हुन्छ नि I don't think हामीले अरू केही गर्नुपर्छ होला। यसो इन्डियन कन्भिनियन्स स्टोर जान पर्न सक्छ किनभने धुपहरू यताउता त्यो सबै सकिरहेको छ। अनि आज चाहिँ हामी त्यो पिट स्ट्रिट मल गएर मेबी अलिकति सपिङ पनि गर्छौँ होला, let's see. अहिले चाहिँ ब्रेकफास्टबाटै सुरु गरिहालौँ है त। ल अब चाहिँ हाम्रो यहाँनिर ब्रेकफास्ट रेडी छ। ब्रेकफास्टमा चाहिँ मफिन छ, अन्डा छ, अनि त्यसपछि हाम्रो मर्निङ टी। अनि हेर न यहाँनिर कस्तो राम्रोसँग घाम आइरहेको के, लाइक एक बिहान चाहिँ पर्फेक्ट पारामा घाम आउँछ क्या लिटरली होइन। किनभने ऊ त्यो बिल्डिङमा मैले अस्ति नै भनेको थिएँ नि, त्यो बिल्डिङमा चाहिँ घामले हुन्छ नि हिट गर्छ अनि त्यहाँनिर झ्यालमा टल्केपछि अनि त्यो लाइट चाहिँ यता आउँछ क्या कस्तो राम्रोसँग। सो एकदमै हार्स घाम चाहिँ कहिले पनि आउँदैन, तर एकदमै हुन्छ नि सटल राम्रो खालको घाम चाहिँ आइरहेको हुन्छ क्या। तर ठिकै छ, अब हाम्रो यहाँनिर ब्रेकफास्ट रेडी छ, अब क्विकली खाइहालौँ है त। ल ठिकै छ, अहिले चाहिँ कति बजिरहेको छ भने 12 बज्नको लागि अब त्यस्तै 10-12 मिनट मात्र बाँकी छ क्या होइन। र हामी चाहिँ अब के गर्न लागिरहेको छौँ भने बेसिकली घरबाट बाहिर निस्किन लागिरहेको छौँ। त्यही अघि नै सपिङ गर्न जाने भनेर भनेको थियो नि, सो त्यही गर्नको लागि चाहिँ पिट स्ट्रिट मलमा जान्छौँ। अघि नै चाहिँ ब्रेकफास्ट खाइसकेपछि चाहिँ हुन्छ नि रोडी सोडिजहरू बसिएको थियो, नेपालमा ममसँग पनि कुरा गरियो। अनि अब चाहिँ हुन्छ नि लिटरली अब घरबाट बाहिर निस्किन लाग्यो क्या। अनि भन्ने नै हो भने वेदरले फेरि साथ नदेला जस्तो पनि छ, किनभने त्यहाँनिर हेर न कस्तो कालो बादल आइरहेको छ क्या। अहिले त पानी नपर्ला तर एकछिनमा पर्न सक्छ। ल हामी रेडी भइसकेको छौँ, अब चाहिँ घरबाट बाहिर निस्किन्छौँ। साँचो साँचो बोक्या हो। ल हामी निस्किन त निस्क्यो, यस्तो साह्रो विन्डी छ कि कुरै नगरौँ है। राम्रो चाहिँ एकदम राम्रो छ है। ल अब चाहिँ हामी हिँड्दै पिट स्ट्रिट मलसम्म जान्छौँ। ऊ यहाँनिर कुकुर हेर न कस्तो राम्रो। म के भन्दै थिएँ भने अब चाहिँ हामी पिट स्ट्रिट मलसम्म हिँड्दै जान्छौँ होइन। मेबी मेरो माइक्रोफोनको नोइज क्यान्सलेसनै अन गर्नु पऱ्यो, किनभने ऊ त्यो ट्राम आइरहेको छ नि, सो त्यसले गर्दाखेरि आवाज त्यस्तो राम्रोसँग नसुनिन पनि सक्छ क्या। सो मेबी यहाँ बोलिरहेकै बेलामा चाहिँ हुन्छ नि एकैचोटि अन गर्छु है त, जस्ट सो that त्यो ट्रामको आवाज पनि आओस् र अरू आवाज पनि हुन्छ नि ट्राई गरौँ न त। ल इनेबल गरेको छु, अब चाहिँ काट्यो कि काटेन। मेरो एक्सपिरियन्समा चाहिँ नोइज क्यान्सलेसनले एकदमै राम्रै काम गरिरहेको छ। ल हामी चाहिँ यहाँबाट बाटो काट्छौँ किनभने हाम्रो फर्स्ट स्टप चाहिँ चेन्ज भएको छ। क्युभिबीमा जान्छौँ हामी फर्स्टचोटि चाहिँ, I mean कि हामी क्युभिबी भित्र जान्छौँ किनभने त्यहाँनिर मैले अहिले यो जे सर्ट लगाएको छु नि त्यही चाहिँ किन्न मन छ क्या। के हो आज त एउटा पनि लाइटमा कुर्नु परेको छैन, सिधै हरियो भइरहेको छ। ल यो चाहिँ हाम्रो क्विन भिक्टोरिया हो। मेबी त्यस्तो राम्रोसँग देखेन होला, सो मैले एनडी फिल्टरको सेटिङ चेन्ज गरेको छु। बिल्डिङ त नेक्स्ट लेभलै राम्रो छ यार। ठिकै छ, अब यहाँभित्र छिर्नुपर्छ। ल भर्याङ तल जानुपर्छ भनेर उसले मलाई चाहिँ भर्याङ तल लिएर जाँदैछ। यहीँनिर अलिकति बिरोल टाइप्स केही खिच्नु पर्यो जस्तो छ यार। सुरु गरौँ है त अब।
ल हाम्रो यहाँको काम चाहिँ सक्यो, उसले ब्यागमा हालिसकेको छ हाम्रो सपिङ। अब अर्को स्टप चाहिँ कहाँ हो बुबु?
H&M त्यहाँ पाएन भने H&M र युनिक्लो।
ल अब उसले भने जस्तो हामी यहाँबाट चाहिँ H&M र युनिक्लो जान्छौँ। हामीले ऊ यता आएर चाहिँ हुन्छ नि ब्रेकफास्ट गर्ने भनेको सपनै भयो। उसले अलिकति डिटोर लिन लगाइरहेको छ। अब यहाँनिर जुत्ता छ कि उसको लागि भनेर खोज्ने भन्दैछ। ल उसले खोजेको जस्तो जुत्ता त पाएन। अब चाहिँ हामी फेरि आफ्नो डेस्टिनेसनको लागि हिँड्दैछौँ। के भने अरे तिमीले फेरि एकचोटि भन त।
सिक मेरो फेभरेट लुगा पसल।
उसको फेभरेट लुगा पसल आएछ अनि त्यही भएर पोइन्ट गर्दै थियो। जाने हो, हेरिरहेछौ त, जाने भए जाऊँ।
यो पार्टीको लुगा लान थियो।
ल हामी चाहिँ पिट स्ट्रिट मलतिर निस्किसकेको छौँ। अब ऊ त्यहाँनिर H&M छ, सो त्यहाँ जान्छौँ। यसले पर्फर्म गरेको हेर्ने कि भनेर सोचिरहेको थिएँ, तर यो अझ सेटअप गर्दै रहेछ। ल H&M पनि आयो। ल हामी चाहिँ अब यहाँनिर उसको कामको लुगाको सपिङ गर्दैछौँ H&M भित्र। ल उसले यहाँनिर अलमोस्ट 4वटा आइटम सर्ट लिस्ट गरेको छ। अब हेर्नुपर्छ सेलेक्टेड चाहिँ कुन हुन्छ। ल उसले 4-5वटा आइटम लिएको छ। अब उसले ट्राई गर्न जान्छ त्यहाँ फिटिङ रुममा, अनि त्यसपछि चाहिँ उसले पिक गर्छ। ल ऊ चाहिँ फिटिङ रुममा लुगा ट्राई गर्न गइरहेको छ, अनि म चाहिँ यहाँ कुरेर बस्दैछु। अभियसली मैले अब के खिच्न त मिल्दैन, किनभने त्यहाँनिर हुन्छ नि अब लेडिज मात्र अलाउड छ। सो म त्यतिखेरसम्म चाहिँ यहाँनिर बिन्दास पारामा वेट गर्दै बस्छु।
मैले यहाँ अलिअलि लुगा लिएर आएको छु, यहाँ छ, एकचोटि लाएर हेर्छु कस्तो देख्छ अनि त्यही अनुसारले लग्नु पर्ला। यो चाहिँ राम्रो छ है, white is always nice. This is also good. यो तिनवटा चाहिँ लानु पर्यो।
ल उसले सर्ट लिस्ट गरिसकेको छ, त्यहाँनिर 3टा बोकेको छ। I think 5वटा लिएर गएर 3टा सर्ट लिस्ट गर्यो होइन। उसले चाहिँ भर्खर अहिले सर्ट साटेर आयो, किनभने अघिनकोमा दाग थियो। ल अब उसको पनि लुगा लिइसकेको छौँ। अब चाहिँ हामी मायरमा जान्छौँ। त्यहाँ क्या राम्रो पर्फर्मेन्स दिँदैछ, मान्छेहरूले क्या ताली बजाउँदैछन् क्या। यो मायरको कस्मेटिक सेक्सन चाहिँ कस्तो ब्राइट र कस्तो राम्रो र अपिलिङ देखिन्छ क्या। ल हामी चाहिँ अझ पनि उसको जुत्ता खोज्दैछौँ, किनभने उसको जुत्ता चाहिँ पाएको छैन। अनि ऊ त्यहाँ तल हेर न फुड कोर्ट क्या, किनभने हामी यो वेस्टफिल्डको बिल्डिङमा छौँ नि त। अनि मायर माथि छ, तल चाहिँ फुड कोर्ट क्या। अनि यो पुरा लेभलमै हुन्छ नि टन्नै हुन्छ नि अब ब्रान्ड्सहरू छ क्या त्यो सपिङको लागि।
ठुलो
ल हामीले यहाँ धेरै टाइम स्पेन्ड गरिसक्यो, तर त्यही पनि उसलाई मनपर्ने जुत्ता चाहिँ केही पनि पाएको छैन। सो अब चाहिँ अलिकति अगाडि गएर एउटा अर्को ब्रान्ड ट्राई गर्न लागिरहेको छौँ। पहिलो सुरु त मन पनि पर्नु पर्यो, अनि त्यसपछि साइज पनि हटाउनु पर्यो होइन त। ल अहिले चाहिँ उसले आफूले रेगुलरली किनिरहने र लगाइरहने जुत्ता ट्राई गर्दैछ, तर एक साइज ठुलो मात्र पायो। के हो आज त तिम्रो साइजै पाइरहेको छैन नि त। अहिले कस्तो पनि भएछ भने उसले चाहिँ खुट्टामा जे लगाइरहेको छ नि त्यो चाहिँ एउटा नम्बर हो, हातमा बोकेको चाहिँ अर्को नम्बर हो क्या। यो बक्सबाट हुन्छ नि दुईवटा डिफ्रेन्ट नम्बरको जुत्ता निस्के। ल उसले बल्ल हुन्छ नि मान्छेलाई भन्यो, उनीहरूले ब्याकटकमा गएर चेक गरेछ र पाएछ उसको साइजकै हुन्छ नि दुवै। तर त्यो मिस्टेक चाहिँ कसरी भएको होला क्या, कि त्यो हुन्छ नि त्यो बक्समा दुईवटा डिफ्रेन्ट साइज अफ सुज। ल ठिकै छ, उसको जुत्ता केही गरेर नि यहाँ मायरमा चाहिँ पाएन। अब के गर्छौँ भने मेरो लागि चप्पल लिन्छौँ, अनि त्यसपछि चाहिँ उसको लागि एउटा छुट्टै पसलमा लिन जानुपर्छ जुत्ता। आज त तिम्रो त दह्रो सपिङ डे भएछ त, के हो? ल मेरो लागि पनि केही पाएन। अब चाहिँ हामी मायरबाट निस्किन्छौँ। लाइक मैले चाहिँ चप्पल खोजिरहेको हो क्या, किनभने यो चप्पल जुन मैले पहिला लगाइरहेको छु नि पर्फेक्टली अट्थ्यो, तर अहिले चाहिँ यो यस्तोसँग एक्सप्यान्ड भएछ कि होइन, खुट्टा पुरा कहाँसम्म जान्छ क्या, अनि ठुलो भयो क्या। ल अब उसको लागि अप्सन भनेको चाहिँ ऊ त्यहाँनिर चाहिँ विन्जर स्मिथ छ, त्यहाँनिर ट्राई गर्छौँ। यहाँ त युजली पाइरहेको हुन्छ। ल बल्ल चाहिँ उसले आफ्नो साइजको जुत्ता पाएको छ। अबदेखि जहिले पनि यहीँ आऊँ क्या, त्यो मायर सायरमा ट्राई नै नगरौँ। उसको चाहिँ पाएँ। अब म चाहिँ मेरो चप्पल हेर्छु। चप्पल हेर्नको लागि चाहिँ फेरि पनि पिट स्ट्रिट मल आइसकेको छौँ। उता जेडी स्पोर्ट्समा हेर्न जान्छौँ। यहाँनिर फ्यु चप्पल्सहरू त छ, मेबी यहीँबाट केही ट्राई गर्नु पर्यो। ल राम्रो चाहिँ एकदमै राम्रो लागेको छ यो मलाई। हामीले चाहिँ लिइसकेको छ। अब चाहिँ हामी यहाँनिर काउन्टरमा जाँदैछौँ पैसा तिर्न। अलिकति चाहिने भन्दा बढी टाइम लाग्यो है, तर के अरे
तर पायो।
सबै सपिङ गरेर निस्केको पुरा अन्धकार भइसके जस्तो रहेछ, अनि त्यो पुरा कालो बादलले ढाकेर रहेछ कि अघिसम्म पुरा उज्यालो थियो। यहाँ क्या दामीसँग गिटार चाहिँ बजाउँदो रहेछ हौ, बाफ्रे। हिजो अस्ति भन्दा चाहिँ आज चाहिँ सिटी चाहिँ बिजी नै छ, because अब खोलेको छ नि त सबै पसलहरू। अस्ति त लिटरली अब यो इस्टरले पब्लिक हलिडेले सबै कुरा बन्द थियो, तर अब खोलेको छ, अनि त्यही भएर चाहिँ मान्छेहरू सपिङ गर्नको लागि हुन्छ नि आइरहेको छ क्या, र कति कुरा सेलमा पनि छ नि त। ल बेसिकली घर आइसकिएको छ सामानहरू लिएर। उसको त्यो हुन्छ नि ब्यागमा पनि, जुट ब्यागमा पनि हाम्रो सपिङको सामान छ, यहाँनिर नि भइहाल्यो। अब लन्च चाहिँ खान बाँकी छ, एकदमै भोक लागिरहेछ, धरै भोक लागिरहेछ यार। ल घर त आइयो, यसलाई एकछिन यहाँनिर राखौँ। माइक्रोफोनलाई पनि बेसिकली यहाँबाट झिक्नु पर्यो। ल, झिक्न चाहिँ झिकियो। अब यसलाई यता पकेटमा राख्ने हो। अब चाहिँ आनन्द फिल भइरहेको छ। ल ल, अब हाम्रो लन्च चाहिँ यहाँ रेडी छ। लन्चमा चाहिँ अब बेसिकली आलु बोडी तामा, भुजा, चनाको तरकारी, चिकन रोस्ट र नर्मल चिकन करी छ। अब यो क्विकली खाइहाल्नु पर्यो है त। ल, अब चाहिँ म देखाउँछु हामीले के के चाहिँ लिएर आएको छौँ आज हाम्रो सपिङमा। सो बेसिकली यहाँनिर चाहिँ छ मेरो चप्पल, अनि खोलेर देखाउँछु म कस्तो छ भनेर। मैले चाहिँ सेतो कलरमा लिएर आएको हो क्या होइन। सो यहाँनिर छ बेसिकली। सो यो चाहिँ हो चप्पल, अनि सेतो कलरमा छ क्या होइन, नाइकीको चप्पल हो, यस्तो राम्रो देखिरहेको छ। अनि यो चाहिँ बेसिकली घर बस्ने चप्पल हो होइन, घर बस्दाखेरि यताउता लाएर हिँडिन्छ नि त्यो चप्पल चाहिँ हो क्या, जुन मलाई चाहिने रहेको थियो। अनि यो एकदमै राम्रो देखेको भएर मैले यो चाहिँ पिक गरेको हो। लाइक अलिकति राम्रोसँग देखाउँछु होइन, यस्तो देखिन्छ अनि it looks nice है। अब मैले सेतोमा लिउँ कि कालोमा लिउँ भइरहेको थियो। अब कालोमा लिएको भए त मेन्टेन गर्न धेरै सजिलो हुन्थ्यो, त्यति धेरै फोहोर हुँदैन थियो, तर सेतोमा लिएँ because look wise चाहिँ सेतो एकदमै राम्रो लाग्यो। तर अब सफा गरेर हुन्छ नि मेन्टेन गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तर ठिकै छ। फर्स्ट आइटम भनेको चाहिँ यो हो। सो बन्द गरिदिउँ यसलाई अनि साइडमा राखौँ एकछिनको लागि। अनि यहाँनिर चाहिँ अर्को सामान छ, अनि यो चाहिँ बेसिकली कृतिकाको जुत्ता हो, जुन अघि नै I think capture त भएको थियो होला। सो यहाँनिर छ उसको जुत्ता, अनि यो चाहिँ उसको काम जाँदाखेरि जहिले पनि लाउने जुत्ता हो क्या होइन। उसलाई यस्तै जुत्ताहरू मन परिरहन्छ, अनि एभ्री टाइम उसले काम जाने बेलामा एउटै जुत्ता एउटै ब्रान्डबाट एउटै डिजाइनको लिन्छ क्या। मायरमा चाहिँ फर सम रिजन उसको साइजको चाहिँ पाएन, तर जब हामी यसको हुन्छ नि आफ्नै सोरुममा चाहिँ गयौँ, यसको आफ्नै सपमा चाहिँ गयौँ, हामीले चाहिँ पायौँ। सो यो चाहिँ उसको सामान हो, तर this is the second item. अनि अर्को सामान चाहिँ हाम्रो यो ब्यागमा छ होइन, लाइक आज किनेको सामानहरू मध्ये। सो मैले भनेको थिएँ नि अस्ति न मैले त्यो मलाई छेवाङले दिएको टी सर्ट मलाई एकदमै मन परेको छ भनेर। सो बेसिकली त्यसकै मल्टिपल टी सर्टहरू चाहिँ किने, यही दुईटावटा कलरमा चाहिँ अभाइलेबल थियो। सो यो चाहिँ अलिकति पिच कलरको हो होइन, तर डिजाइन चाहिँ बेसिकली सेम हो, त्यही पकेट भएको यस्तो छ होइन। अनि यहाँनिर चाहिँ पेन्सिल राख्ने पकेट भइहाल्यो, अनि यहाँनिर चाहिँ अर्को ठुलो पकेट भइहाल्यो। अनि यो टी सर्ट पनि एकदमै राम्रो छ क्या होइन, डिजाइन वाइज प्रिटी मच मलाई फिट पनि पर्फेक्टली हुन्छ। सो एकदमै मन परेको भएर हामीले चाहिँ हुन्छ नि यो ग्लु स्टोरमा गएर लिइहाल्यौँ। सो यो एउटा कलरमा लिएको छ, अनि यो चाहिँ अर्को चाहिँ अलिकति ल्याभेन्डर टाइप्स कलरमा हो। सो हामीले दुईटा लिएको छ, अर्को त एउटा त्यो ब्ल्याकमा जुन छेवाङले मलाई दिएको थियो त्यही कलरमा थियो, त्यो चाहिँ लिन। यही दुईटा कलर बाँकी थियो, सो त्यही भएर यो दुईटा लिएर आएको हो। अरू कलरको अप्सन भइदिएको भए अझ अरू कलर पनि लिएर आउनु हुन्थ्यो, तर ठिकै छ। अनि यो झोलामा अरू पनि सामान छ, तर बेसिकली कृतिकाको चाहिँ अफिस जाने टी सर्टहरू लुगाहरू हो होइन। सो 3 जोडी छ। उसले त्यहाँनिर हुन्छ नि H&M मा 5वटा जति पिकअप गरेको थियो, तर ट्राई गर्दाखेरि चाहिँ 3टा मात्र किन्ने डिसाइड गर्यो। सो यहाँनिर 3टा चाहिँ उसको छ। यति नै हो हामीले आज सपिङ गरेको होइन, खासै त्यति धेरै त केही होइन, तर एकदमै चाहिने कि त काम जानको लागि चाहिने कुरा हो कि त हुन्छ नि अब त्यो डेली लगाइरहने कुराहरू, त्यस्तै कुराहरू एकदम एसेन्सियल कुराहरू किने हो क्या। ल ठिकै छ, अब चाहिँ 4:15 PM भइरहेको छ होइन। अब चाहिँ के गर्नु पर्यो भने मेबी I think आजको लागि चाहिँ यो भ्लग एन्ड गर्नु पर्यो, प्राइमेरीली because मैले हुन्छ नि अब आनन्दसँग एडिट गर्नु पर्यो, अनि त्यसको लागि त अब यो क्यामेराबाट सबै भिडियो चाहिँ हुन्छ नि कम्प्युटरमा ट्रान्सफर गर्नुपर्छ, एडिट गर्नको लागि अलिकति बढी टाइम लाग्छ। अनि एडिट गरिसकेपछि पनि मलाई रिल्याक्स गरेर आनन्दसँग रेस्ट गरेर बस्न मन छ क्या, because भोलि ट्युसडेबाट त फेरि काम सुरु हुन्छ नि त। सो त्यही भएर आज मन्डे चाहिँ अब यो भ्लगको एडिटिङ सबै काम भ्याएर चिल पारामा रेस्ट गरेर रिल्याक्स गरेर बस्न मन छ, जस्ट सो that हुन्छ नि एकदमै रिजुभिनेट हुनको लागि टाइम चाहिँ एक्स्ट्रा पाओस् क्या। त्यो गरेन भने त भोलि ट्युसडे त हुन्छ नि अलिकति लथार्जिक हुन सक्छ क्या। सो त्यही भएर पनि सबै कुरा चाहिँ मलाई अब भ्याउन मन छ। अब आज मन्डेको दिन कसरी स्पेन्ड गर्यो त्यो त प्रिटी मच क्याप्चर्डै छ होइन, तर अब बेसिकली समराइज गर्नुपर्ने हो भने चाहिँ आज आनन्दसँग ब्रेकफास्ट सेक्फास्ट गरिसकेपछि चाहिँ हामी चाहिँ बिन्दास पारामा हुन्छ नि पिट स्ट्रिट मल गयौँ। पिट स्ट्रिट मल गएर चाहिँ मजासँग हिँडेर गएको थियौँ होइन, र त्यहाँ गएर चाहिँ यतादेखि उता अब त्यो सपिङको लागि उसको जुत्ता नपाएको भएर यतादेखि उता हामी गरिरहेको थियौँ होइन, र बल्ल तल्ल चाहिँ पायौँ। सो सपिङमा चाहिँ आज हाम्रो धेरै टाइम स्पेन्ड भएको छ क्या, अल्दो हामीले धेरै सामान किनेको होइन, तर सामान खोज्नेमा होइन, इच एन्ड एभ्री सामान खोज्नेमा यति धेरै टाइम लाग्यो कि हाम्रो दिनै कस्तोसँग बित्यो कि कुरै नगरौँ। तर ठिकै छ, सपिङ गरेर घर आइयो, त्यसपछि लन्च सन्च गरियो, अनि आनन्दसँग टिभी हेर्दै दुईजनाले आनन्दसँग टाइम बितायौँ। यो इस्टरको बिदा भन्ने नै हो भने जे जस्तो भए पनि एकदमै राम्रैसँग बितेको छ। अरू त अब त्यही हो, के गरेर कसरी बिताएको छ यो इन्टायर इस्टरको 4 दिनको बिदा बेसिकली भ्लगमा त क्याप्चर भएकै छ। अब त्यति भन्दै आजको लागि चाहिँ म अब यहीँ एन्ड गरिदिन्छु यो video. So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.